कार्यक्रमका अध्यक्ष तथा पाँचखपन नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, राजनीतिक दलका नेताज्यूहरू, यो पीएससीका कर्मचारी साथीहरू, सुरक्षा निकाय, निर्वाचित प्रतिनिधिहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आज हामी पाँचखपन नगरपालिकाको इतिहासमै सबैभन्दा ठुलो परियोजना 10 करोड 83 लाख 36 हजारको एउटा परियोजनाको कार्यक्रमको आज शिलान्यास गरेका छौँ। यो नै निकै ठुलो महत्त्वपूर्ण परियोजना हो। नेपाल सरकारले नेपालको संविधानले मौलिक हकको रूपमा प्रस्तुत गरेको नागरिकहरूको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्ने र स्वास्थ्यको क्षेत्रबाट समाजवादको आधार तयार गर्ने हाम्रो संविधानको निर्दिष्ट लक्ष्यलाई आत्मसात गर्दै सम्पूर्ण गाउँपालिकाहरू र नगरपालिकाहरूमा जनताको आधारभूत स्वास्थ्यलाई सम्बोधन गर्ने गरी उहाँहरूको जीवनको रक्षा गर्नका निम्ति कोभिड-19 जस्तो महामारीबाट पीडित यो राष्ट्रमा जनताले न्यूनतम आधारभूत स्वास्थ्य सुविधा आफ्नै गाउँ बस्तीहरूबाट प्राप्त गर्न सकोस् भन्ने उद्देश्य राखेर नेपाल सरकारले हाम्रो जिल्लाका 10वटा सेन्टरहरूमध्ये एउटा सेन्टरमा 47 बेडको हस्पिटल 50 बेडको हस्पिटलमा रूपान्तरण भएर भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। त्यसदेखि बाहेक अरू 7वटा स्थानीय निकायहरूमा 5 देखि 15 बेडको हस्पिटलको शिलान्यास गर्ने कार्यक्रम हामीले हिजोदेखि प्रारम्भ गरेका छौँ। हिजो हामीले धर्मदेवी नगरपालिकामा मामलिङको स्वास्थ्य चौकी भवनलाई स्तरोन्नति गरेर 5 बेड हस्पिटल उद्घाटन गरियो। त्यो पनि भवन कहाँनिर बनाउने भन्ने उहाँहरूले निदो गरि नसकेको हुनाले हस्पिटलको चाहिँ उद्घाटन गरियो। अहिले बिहान चैनपुर नगरपालिकामा रहेको चैनपुर पीएससी मा 15 बेडको हस्पिटल त्यहाँ चाहिँ शिलान्यास गरियो, भवन शिलान्यास। त्यसपछि अहिले हामी आएर पाँचखपन नगरपालिकामा 10 बेड अस्पतालको भवनको शिलान्यास गरिरहेका छौँ। म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने सबै नगरपालिकाहरूमा 15 बेडको हस्पिटल बनाउने हाम्रो माग हो, काहीँ सरकारी निर्णय छैन। तथ्य जे हो त्यही मात्रै बुझ्यो भने दिमागमा धेरै झमेला पर्दैन। नेपाल सरकारले निर्णय गरेको यो नै पहिलो कुरा हो। हामीले अब यसलाई 15 बेडको बनाउनेछौँ, चैनपुरलाई 25 बेडको बनाउनेछौँ भनेर भनेको छ। उद्देश्य त राम्रो छ, तर निर्णय चाहिँ के भएर आयो भन्दा अहिले भर्खरै नेपाल सरकारले 396वटा स्थानीय निकायहरूमा निर्णय गरेर पठायो, पैसा पनि पठाइदियो। 5 बेडको हस्पिटल प्राप्त गर्ने स्थानीय निकायहरूले अहिले तिमीले काम सुरुवात गर है, भर्खरै काम सुरुवात गरिहाल्नु, तिमीले डिपिआर बनाउनु, काम गरिहाल्नु भन्ने हिसाबले 5 बेडलाई 70 लाख, 10 बेडलाई 85 लाख, 15 बेडलाई 1 करोड रुपियाँ विनियोजन भएर चिठी पत्रहरू सम्बन्धित नगरपालिकाहरूमा आइसकेका छ। यहाँ उधारो छैन, निर्णय साथ पैसा आएको छ, बहुवर्षीय योजना हो। र यो बहुवर्षभित्र यति ठुलो रकम 10 करोड झन् 11 करोड भन्छु मैले, 83 लाख पुगेपछि पुगिहाल्छ। म्याथमेटिक्सको हिसाबमा गरौँ भने 5 डिजिटबाट अब 6 डिजिट लागेपछि 1 काउन्ट हुन्छ। 11 करोड बराबरको हामीले आयोजना लिएर आएको। मैले त साथीहरूले मलाई देख्ने साथ पुरै धन्यवाद दिनुहुन्छ होला भनेको त अलिअलि फेरि मन त दुखाएकै छ। 15 बेडको पाउनु पर्ने खोइ त भनेकै छ। दलका साथीहरूले त त्यो कुरा गर्नु स्वाभाविकै हो, किन दलमा त प्रतिस्पर्धा हुन्छ, कुरा त गर्नै पर्यो नि त। अरू पनि साथीहरूले यसो चित्त, जनप्रतिनिधिले चित्त दुखाउनु चाहिँ मिल्दैन, किनभने म पनि जनप्रतिनिधि, अब तल बस्ने पनि साथीहरू जनप्रतिनिधि हुनुहुन्छ। यो त हाम्रो सौभाग्य हो भन्छु म। धर्मदेवी नगर, यो 556 नगरपालिका, तपाईँले यसै साल इलाका प्रहरी कार्यालय पनि तपाईँले पाउने, भवन पनि तपाईँकै बन्ने, यहाँ इन्सपेक्टरले आएर नेतृत्व गरिसक्नुभयो त वंशले फेरि मेरै वंश पर्नु भएछ। यो त हाम्रो सौभाग्य हो भन्छु म। के यसलाई हामीले ठुलो विवादको विषय बनाउने होइन। यस्ता विकास आयोजनाहरूलाई यो जनताले प्रतिफल प्राप्त गर्ने आयोजनाहरू, दलहरूका आफ्ना प्रतिस्पर्धाहरू हुन्छन् आफ्नो ठाउँमा, तर विकास आयोजनाहरूलाई त्यसको प्रतिफल जनताले बढीभन्दा बढी पाउने गरी हामीले सफल गर्ने र यी संस्थाहरूलाई परिणाममुखी बनाउनु पर्छ। र कतिपय स्थानीय निकायहरूमा अहिले पनि जग्गा उपलब्ध गराउन नसकेर अस्पतालहरू शिलान्यास गर्न सकिएन। म यहाँबाट सभा पोखरी जान्थेँ, अब जग्गै मिलाउन सकेन, नभएपछि म यहीँबाट खाँदबारी जाने, ढिलो त भइ त गयो। उताबाट माथितिर पनि गर्दै आउँथेँ म, माथिले पनि त्यो गरेर जग्गा मिलाउन सकेका छैन, सूचना निकाल्दैछन् भर्खर साथीहरूले। यो खालको परिस्थिति छ भनेर मैले भने। त्यसैले 7वटा खास गरिकन सिलिचोङ र मकालु गाउँपालिकालाई उता चाहिँ यस्तो भएछ भन्नुभयो, त्यहाँ परेकै छैन। आगामी आर्थिक वर्षप्रति असारको बजेटबाट त्यो दुईटा गाउँपालिकामा बजेट विनियोजन गर्ने कुरा त बाँकी नै छ। पिएससी भएर 15 पाउने भन्ने हिसाब पनि मिल्दैन, यो गणित अलि अप्ठ्यारो छ। पिएससी पायो त्यसैले 15 बेड भइहाल्यो भन्ने होइन। यता अब माथिको जहाँसम्म सन्दर्भ पैसा चाहिँ 85 लाख नै परेको छ, पिएससी चाहिँ 15 भयो भन्ने अब के भएको त हामीले बुझ्न बाँकी छ। तर रकम चाहिँ उसले पनि 85 नै पाएको छ, तथ्यले त्यही भन्छ। त्यसमा अहिले 15 बेडको हस्पिटल पाएको भनेको चैनपुर पिएससीले हो। त्यो खालको स्थिति छ। त्यसमा कुनै मान्य या नगरपालिकाले सिफारिस गरेर मान्यले चलखेल गरेर यो भएको होइन। टेक्निकल्ली यसको भौगोलिक जनसङ्ख्या सारा चिज तपाईँले एकछिनको लागि अब चैनपुर नगरपालिकाको कुरा गर्नु भने 6वटा गाउँपालिका बनेर चैनपुर नगरपालिका बनाएको छ। 556 नगरपालिकाको कुरा गर्नु भने 3टा गाउँपालिका मिलेर यो नगरपालिका बनेको, यहीँबाट पनि सुरु हुन्छ नि छलफल। त्यसो हुनाले यसका अलग कारणहरू होलान्, तर पिएससीमा एउटा स्ट्यान्डर्ड राम्रो भौतिक पूर्वाधार भएको पिएससी भित्र पर्छ यो। मैले हिजो मामलिङको पनि हेरेँ, कोठा कोठा घुमेर हेर्दाखेरि धेरै नै धेरै आधारभूत कुराहरू, भौतिक कुराहरू, आधारभूत टेक्निकल इक्विपमेन्ट भनौँ न खास गरिकन भएको हस्पिटलको रूपमा रहेछ। यो हिसाबले हामी खास गरिकन सभा पोखरी भयो, चिचिला भयो, चिचिला त अझ छुटेछ, कसले छुटाइदियो प्रिन्टमा र पछि फेरि थप्न लाएर चिचिलाई 5 बेडको गर्ने लगाइयो। यो हिसाबले हामी अगाडि बढेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब त्यसरी नै नेपाल सरकारले अहिले तपाईँले हेर्नुभयो भने हाम्रो जिल्लामा एकैपटक तपाईँलाई अर्को पनि म सूचना दिउँ कि 7-7वटा स्थानीय निकायमा हस्पिटल बिरलै जिल्लाले पाएका छन्, बिरलै जिल्लाले। तपाईँले अहिले भर्खरै मनोनयन हुनुभएको अर्थमन्त्री विष्णु पौडेलले आएपछि नै झन्डै 56 अरब कोभिड लगायत स्थानीय स्तरका हस्पिटलहरू सञ्चालन गर्नको लागि रकम विनियोजन गर्नुभयो एकैपटक। यसले पनि के जनाउँछ भने सरकार जनस्वास्थ्यप्रति सचेत छ भन्ने कुरा जनाउँछ। त्यसरी नै अर्को एउटा यो शान्ति सुरक्षाको क्षेत्रमा तपाईँले हेर्नु भने मलाई त्यो स्मरण किनभने गराउन चाहन्छु भन्दा त्यस्तो नगरपालिका हो जसले एकै निर्णयको आधारमा तपाईँले इलाका प्रहरी कार्यालय तपाईँले प्राप्त गर्नु, यो पनि त एउटा सौभाग्य हो, भवन सहित।
तपाईँले अरू कहाँ पाउनुहुन्न त नि। त्यसले अर्को नगरपालिकाले के भन्दा होला हामीलाई देख्दा, ए 5 कमललाई चाहिँ दिने, हामीलाई दिँदैनस् भनेर भन्छ नि। यो हिसाबले हुँदैन। त्यसको सुरक्षा संवेदनशीलताको हिसाबमा होला। यहाँको चाहिँ जिल्लामा सुरक्षा समिति छ, उसले संवेदनशीलता ठानेपछि कहाँ प्रायोरिटी दिने भन्ने कुराहरू होलान्। यो हिसाबले विकास आयोजनाहरू जाने आउने लिने दिने काम हुन्छ। त्यसमा हाम्रो प्रयत्न भनेको बढीभन्दा बढी, मेरो प्रयत्न भनेको बढीभन्दा बढी रकम आयोजनाहरू केन्द्रको तर्फबाट आफ्नो जिल्लामा ल्याउनका निम्ति प्रयत्न हुन्छ। र मैले त्यही भनेको छु साथीहरूलाई, मेरो सिङ्गो कार्यकालको भोलि तपाईँले मूल्याङ्कन गर्दाखेरि पनि त जनताले पनि मूल्याङ्कन गर्छन् कि म निर्वाचित भएदेखि अहिलेसम्म कति बजेट आयो भनेर तपाईँले त्यहीँबाट मूल्याङ्कन गर्नुहोस्। हेर्ने त यसरी नै हो। त्यसैले मेरो आग्रह छ सबै जनप्रतिनिधिहरूलाई, हाम्रो सम्पूर्ण ध्यान विकास आयोजना परिणाममुखी, रिजल्टमुखी र जनतामुखी र जनतालाई त्यसको प्रतिफल दिने गरी यी आयोजनाहरू कार्यान्वयनको दिशामा हामी जानेछौँ। त्यसमा हाम्रो कमिटमेन्ट छ। र दोस्रो, मैले यसमा नियमित डाक्टरको चाहिँ के अरे व्यवस्था गर्नको निम्ति विभागसँग मैले कुराकानी गरिसकेका छ। डाक्टरहरूको अझै पनि अभाव छ, धेरै मेडिकल कलेजहरू खोले पनि एउटा दुर्गम क्षेत्रमा मान्छे आउनै मान्दैन। अनि बाहिर पढेर एमबिबिएस गरेर आएको जो विद्यार्थीले 1 वर्ष 2 वर्ष इन्टर्नसिप गर्नका निम्ति त्यो एक किसिमको कमिटमेन्ट हुँदो रहेछ पढ्न गएको बेला, 2 वर्ष आएर यहाँ बस्नु भन्ने कमिटमेन्ट, त्यो कमिटमेन्टको आधारमा डाक्टरहरू पठाइरहेको। चैनपुरमा 2टा डाक्टर त्यही कमिटमेन्टको आधारमा, खाँदबारीमा 5-6वटा डाक्टर त्यही कमिटमेन्टको आधारमा, सिलिचौमा पनि डाक्टरको व्यवस्था गरेको छ त्यही कमिटमेन्टको आधारमा। एकजना महिला डाक्टरलाई प्रस्ताव गरेको, सिलिचुङ भने त त्यो त कहाँ छ कहाँ छ रे हजुर, म कसरी जानु भनेर भन्नुभयो। मधेस मूलको त नेपाली धेरै राम्रो बोल्ने हुन्छ, पछि कुरा गर्दै गएपछि सिलिचुङ उहाँलाई पुर्याइयो। म 2 वर्ष ढुक्कै बस्ने भन्ने कुरा मान्यज्यू मैले घोषणा गर्दै जनतालाई भन्नु, मान्छे त्यहाँ भूगोलमा गएपछि त्यसरी रमाउँछ। त्यसो हुनाले मेरो कमिटमेन्ट म अब कति सक्छु कि यो मङ्सिरै भन्न नभन्नु चाँडोभन्दा चाँडो एउटा डाक्टर चाहिँ तपाईँहरूलाई यहाँ उपलब्ध गराउने गरी कुराकानी भएको छ स्वास्थ्य मन्त्रीजीसँग पनि, स्वास्थ्य सचिवजीसँग पनि, र चाहिँ के अरे भनौँ यो महानिर्देशकसँग पनि मेरो कुराकानी भएको छ। चाँडै डाक्टर आउनुहुन्छ। र अरू बाँकी यो हस्पिटल आफै भएपछि त स्थायी दरबन्दी डाक्टरकै दरबन्दी हुन्छ, त्यो प्रक्रिया अगाडि बढाउँछ। त्यो डाक्टर लिएर, स्थायी डाक्टर लिएर आउन त त्यो लोकसेवाबाट कल गर्नु पर्यो, बोलाउनु पर्यो, एउटा प्रक्रिया प्रोसिडियर हुन्छ। र यसलाई लगातार तपाईँले डिपिआर बनाएर यो भवन निर्माणको प्रक्रियामा अगाडि जानुहोस्। थाल्ने हामीले राम्रो गरेका छौँ। 10मा अड्नको लागि 10 बेडको हस्पिटल बनाएको होइन, हामी माथि बढ्नका लागि हामी भोलि 15 या त्यसको आवश्यकताले हामी अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले यो 10मै हामी बाँधिनुपर्छ कि भन्ने हिसाबले त्यसलाई सङ्कुचन पनि नगर्नुहोस् भन्ने म आग्रहका साथ म 5 खपनवासीहरूलाई तपाईँहरूको स्वास्थ्यको सुरक्षाको निम्ति सरकारले जुन खालको भूमिका अगाडि सारो अस्पताल दिएर अब यसलाई इक्विपमेन्ट, जनशक्ति, हस्पिटलको भौतिक पूर्वाधार निर्माण जस्ता काममा सरकारको ध्यान आकर्षण गराउने काम हामी जनप्रतिनिधिहरूले गर्नेछौँ भन्ने विश्वास दिलाएर म यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।